सब्स्क्राइब गर्नुहोस् लोक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा च्याप्टर वाइज प्रश्न उत्तर ल्याउने क्रममा अन्तिमको च्याप्टर 1.11, च्याप्टर 1.11 को महत्त्वपूर्ण व्यक्तित्व तथा विचारक, धार्मिक व्यक्ति तथा विचारकहरूको बारेमा 50वटा प्रश्नहरू लिएर आएको छु र यस च्याप्टरको खरिदारको प्रथम पत्रमा सोधिन सक्ने अङ्कबार 8वटा प्रश्न रहेको छ। 8वटा प्रश्न सोधिन सकिन्छ यस च्याप्टरबाट, त्यही भएर मैले सुरुमा यो च्याप्टरलाई कभर गरेको हुँ र 50वटा प्रश्नहरू रहेका छन् र आज धार्मिक व्यक्ति तथा विचारहरूको बारेमा मात्र जानकारी लिएर आएको छु र अर्को भिडियोमा विश्वको महत्त्वपूर्ण राजनैतिक व्यक्ति तथा विचारकहरूको बारेमा जानकारी र तिनीहरूको भनाइहरूको बारेमा पनि अर्को भिडियो बनाएर ल्याउनेछु। र सुरु गरौँ आद्य शङ्कराचार्य। 1 नम्बरमा शङ्कराचार्यले कुन धर्मको प्रचार गरे? वैदिक सनातन। शङ्कराचार्यले कुन धर्मको प्रचार गरे? वैदिक सनातन धर्मको प्रचार गरे। 2 नम्बरमा आद्य शङ्कराचार्यको जन्म कहिले भएको? शङ्कराचार्यको जन्म सन् 788 मा केरला भारतमा भएको हो, सन् 788 मा भारतमा। 3 नम्बरमा शङ्कराचार्यले एकमात्र नित्य वस्तु केलाई मानेका छन्? चेतना। शङ्कराचार्यले एकमात्र नित्य वस्तु चेतनालाई मानेका छन्। 4 नम्बरमा शङ्कराचार्यले स्थिर सत्यमा पुग्न कुन ग्रन्थको अध्ययन गर्नुपर्छ भनेका छन्? उपनिषद। शङ्कराचार्यले स्थिर सत्यमा पुग्न उपनिषद ग्रन्थको अध्ययन गर्नुपर्छ भनेका छन्। 5 नम्बरमा शङ्कराचार्यले कति वर्षको उमेरमा सन्यास लिएका थिए? 4 वर्षको उमेरमा। शङ्कराचार्यले 4 वर्षको उमेरमा सन्यास लिएका थिए। 6 नम्बरमा शङ्कराचार्य कति वर्षको उमेरमा ब्रह्मलीन हुन पुगे? 32 वर्षको उमेरमा। शङ्कराचार्य 32 वर्षको उमेरमा ब्रह्मलीन हुन पुगे। 7 नम्बरमा शङ्कराचार्यले एकमात्र सत्य केलाई मानेका छन्? ब्रह्मा। शङ्कराचार्यले एकमात्र सत्य ब्रह्मालाई मानेका छन्। 8 नम्बरमा शङ्कराचार्य कति वर्षको उमेरमा चतुर्वेदी कहलाएका थिए? 16 वर्षको उमेरमा। 16 वर्षको उमेरमा शङ्कराचार्य चतुर्वेदी कहलाएका थिए। 9 नम्बरमा शङ्कराचार्यको देहावसान कहिले भएको थियो? शङ्कराचार्यको मृत्यु सन् 820 मा 32 वर्षको उमेरमा भएको थियो। सन् 820 32 वर्षको उमेरमा। अर्को रहेको छ वेदव्यास। वेदव्यासको बारेमा 10 नम्बरमा वेदव्यासको जन्म कुन कालमा भएको हो? त्रेता र कलियुगको सन्धिकालमा। वेदव्यासको जन्म त्रेता र कलियुगको सन्धिकालमा भएको हो। 11 नम्बरमा श्री स्वस्थानी व्रत कथा कुन पुराणबाट लिएको हो? श्री स्वस्थानी व्रत कथा कुन पुराणबाट लिएको हो? स्कन्द पुराणबाट लिएको हो। स्कन्द पुराणबाट स्वस्थानी व्रत कथा लिएको हो। 12 नम्बरमा वेदव्यासले पुराणको रचना कति पुराणका रचना गरेका हुन्? वेदव्यासले कतिवटा पुराणको रचना गरेका हुन्? 18वटा पुराणको रचना गरेका हुन्। वेदव्यासले 18वटा पुराणको रचना गरेका हुन्। 13 नम्बरमा वेदव्यासका पिता को थिए? पराशर ऋषि। वेदव्यासका पिता पराशर ऋषि थिए र माता सत्यवती। पिता पराशर ऋषि र माता सत्यवती हुन् वेदव्यासको माता पिता। 14 नम्बरमा वेदव्यासको वास्तविक नाम के हो? कृष्ण द्वैपायन। वेदव्यासको वास्तविक नाम कृष्ण द्वैपायन हो। 15 नम्बरमा वेदव्यासको आमा सत्यवतीको वास्तविक नाम के थियो? मत्स्यगन्धा योजनागन्धा। वेदव्यासको आमा सत्यवतीको वास्तविक नाम के थियो? मत्स्यगन्धा योजनागन्धा थियो। 16 नम्बरमा वेदव्यासलाई कति चिरञ्जीवीहरूमध्ये एक मानिन्छ? वेदव्यासलाई कति चिरञ्जीवीहरूमध्ये एक मानिन्छ? अष्ट चिरञ्जीवीहरूमध्ये एक मानिन्छ। अष्ट चिरञ्जीवीहरूमध्ये एक वेदव्यासलाई पनि मानिन्छ।
17 नम्बरमा महर्षि वेदव्यासले ध्यान गरेको मानिने व्यास गुफा नेपालको कुन जिल्लामा पर्दछ? महर्षि वेदव्यासले ध्यान गरेको मानिने व्यास गुफा नेपालको कुन जिल्लामा पर्दछ? तनहुँ जिल्लामा पर्दछ। तनहुँ जिल्लामा पर्दछ। अर्को धार्मिक व्यक्तित्व वाल्मीकि। वाल्मीकिको बारेमा 18 नम्बरमा वाल्मीकिको वास्तविक नाम के हो? रत्नाकर। वाल्मीकिको वास्तविक नाम रत्नाकर हो। 19 नम्बरमा वाल्मीकि आश्रम कहाँ रहेको छ? नवलपरासी नारायण नदीको किनारमा वाल्मीकि आश्रम रहेको छ। वाल्मीकि आश्रम नवलपरासीमा नारायणी नदीको किनारमा रहेको छ। 20 नम्बरमा संसारकै पहिलो महाकाव्य रामायणको रचनाकार को हुन्? वाल्मीकि हुन्। संसारकै पहिलो महाकाव्य रामायणको रचनाकार को हुन्? वाल्मीकि हुन्। 21 नम्बरमा संस्कृत भाषामा वाल्मीकिको अर्थ के हुन्छ? धमिराको गुण। संस्कृत भाषामा वाल्मीकिको अर्थ धमिराको गुण हुन्छ। अर्को धार्मिक व्यक्तित्व महागुरु फाल्गुनन्द। महागुरु फाल्गुनन्दको बारेमा 22 नम्बरमा फाल्गुनन्दको जन्म कहिले भएको हो? फाल्गुनन्दको जन्म विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा भएको हो। नेपालमा, इलाम नेपालमा भएको हो। फाल्गुनन्दको जन्म विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा भएको हो। 23 नम्बरमा फाल्गुनन्दलाई कहिले राष्ट्रिय विभूति घोषणा गरियो? महागुरु फाल्गुनन्दलाई कहिले राष्ट्रिय विभूति घोषणा गरियो? विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियो। विक्रम सम्वत 2066 मङ्सिर 16 गते फाल्गुनन्दलाई राष्ट्रिय विभूति घोषणा गरियो। 24 नम्बरमा फाल्गुनन्दको बाल्यकालको नाम के थियो? नरध्वज लिङ्देन लिम्बू। महागुरु फाल्गुनन्दको बाल्यकालको नाम के थियो? नरध्वज लिङ्देन लिम्बू थियो। गुरु नानकको बारेमा 25 नम्बरमा गुरु नानकको जन्म कहिले भयो? गुरु नानकको जन्म कहिले भयो? सन् 1469 अप्रिल 15। सन् 1469 अप्रिल 15 पन्जाबको तलवन्डी गाउँमा। सन् 1469 अप्रिल 15 पन्जाबको तलवन्डी गाउँमा गुरु नानकको जन्म भएको हो। 26 नम्बरमा गुरु नानकले कुन धार्मिक सम्प्रदायको स्थापना गरे? सिख धर्मको स्थापना गरेका हुन् गुरु नानकले। गुरु नानकले सिख धार्मिक सम्प्रदायको स्थापना गरेका हुन्। 27 नम्बरमा पहिलो सिख मन्दिर कहाँ स्थापना गरिएको थियो? परतारपुर भारत। परतारपुर भारतमा स्थापना गरिएको थियो। पहिलो सिख मन्दिर परतापुर भारत, परतारपुर भारतमा स्थापना गरिएको थियो। 28 नम्बरमा जङ्गल पसेर होइन गृहस्थी जीवनमा रहेर नै ईश्वर प्राप्त हुन्छ भन्ने गुरु नानकले कुन कार्यलाई जीवन मुक्तिको भर्याङ ठान्दछन्? जङ्गल पसेर होइन गृहस्थी जीवनमा रहेर नै ईश्वर प्राप्त हुन्छ भन्ने गुरु नानकले कुन कार्यलाई जीवन मुक्तिको भर्याङ ठान्दछन्? सत्कर्म र सद्वचन। सत्कर्म र सद्वचनलाई जीवन मुक्तिको भर्याङ ठान्दछन् गुरु नानकले। अर्को धार्मिक व्यक्तित्व महावीर जैन। महावीर जैनको बारेमा 29 नम्बरमा महावीर जैनको जन्म कहिले भएको हो? ईसापूर्व 579मा भारतको वैशालीमा। महावीर जैनको जन्म कहिले भएको हो? ईसापूर्व 579मा भारतको वैशालीमा भएको हो। 30 नम्बरमा महावीर जैनले कति वर्षको उमेरमा सन्यास धारण गरी कठोर तपस्या गरेका थिए? महावीर जैनले कति वर्षको उमेरमा सन्यास धारण गरी कठोर तपस्या गरेका थिए? 30 वर्षको उमेरमा। महावीर जैनले 30 वर्षको उमेरमा सन्यास धारण गरी कठोर तपस्या गरेका थिए। 31 नम्बरमा महावीर जैन केमा विश्वास गर्दथे? शारीरिक कर्ममा विश्वास गर्दथे। महावीर जैन शारीरिक कर्ममा विश्वास गर्दथे। 32 नम्बरमा महावीर जैन कुन धर्मका संस्थापक हुन्? जैन धर्मका संस्थापक हुन्। महावीर जैन जैन धर्मको संस्थापक हुन्। 33 नम्बरमा महावीर जैनले कति वर्ष कठोर तपस्या गरे? 12 वर्ष। महावीर जैनले 12 वर्ष कठोर तपस्या गरे। 34 नम्बरमा महावीर जैनले प्रदान गरेको मूलभूत शिक्षालाई कुन धार्मिक ग्रन्थमा समेत उल्लेख गरिएको छ? महावीर जैनले प्रदान गरेको मूलभूत शिक्षालाई कुन धार्मिक ग्रन्थमा समेत उल्लेख गरिएको छ? त्रिपिटकमा। त्रिपिटक धार्मिक ग्रन्थमा समेत उल्लेख गरिएको छ महावीर जैनले प्रदान गरेको शिक्षा, मूलभूत शिक्षालाई। र अब जिसस क्राइस्ट, अर्को व्यक्तित्व जिसस क्राइस्ट। जिसस क्राइस्टको जन्म कहिले भएको हो? ईसापूर्व 4 डिसेम्बरमा, ईसापूर्व 4 डिसेम्बर 25 मा भएको मानिन्छ। जिसस क्राइस्टको जन्म ईसापूर्व 4 डिसेम्बर 25 मा भएको मानिन्छ। 36 नम्बरको प्रश्न, जिसस क्राइस्टले कुन धर्मको प्रतिपादन गरेका हुन्? इसाई धर्म। जिसस क्राइस्टले इसाई धर्मको प्रतिपादन गरेका हुन्। 37 नम्बरमा जिसस क्राइस्टको स्मरणमा कुन सम्मत चलाइएको छ? इस्वी सम्मत। जिसस क्राइस्टको स्मरणमा इस्वी सम्मत चलाइएको छ। 38 नम्बरमा क्रिस्चियन धर्मको सबैभन्दा ठुलो तीर्थस्थल कहाँ छ? जेरुसलेम। क्रिस्चियन धर्मको सबैभन्दा ठुलो तीर्थस्थल कहाँ छ? जेरुसलेममा छ। 39 नम्बरमा क्रिस्चियन धर्मको सबैभन्दा ठुलो धर्मगुरुलाई के भनिन्छ? पोप भनिन्छ। क्रिस्चियन धर्मको सबैभन्दा ठुलो धर्मगुरुलाई पोप भनिन्छ। 40 नम्बरमा कसले रोमन राज्यमा क्रिस्चियन धर्मलाई वैधानिकता प्रदान गरेका थिए? कन्स्टेन्टाइन। कसले रोमन राज्यमा क्रिस्चियन धर्मलाई वैधानिकता प्रदान गरेका थिए? कन्स्टेन्टाइनले। कन्स्टेन्टाइनले वैधानिकता प्रदान गरेका थिए रोमन राज्यमा क्रिस्चियन धर्मलाई। 41 नम्बरमा इसाईहरूको मूल धार्मिक ग्रन्थ कुन हो? बाइबल। इसाईहरूको मूल धार्मिक ग्रन्थ बाइबल हो। 42 नम्बरमा जिसस क्राइस्टलाई कुन ठाउँमा मृत्युदण्ड दिएको थियो? गोलगोथा भन्ने ठाउँमा जेसस क्राइस्टलाई मृत्युदण्ड दिएको थियो, गोलगोथा भन्ने ठाउँमा। अर्को धार्मिक व्यक्तित्व पैगम्बर मोहम्मद। पैगम्बर मोहम्मदको बारेमा 43 नम्बरमा पैगम्बर मोहम्मदको जन्म कहिले भएको हो? पैगम्बर मोहम्मदको जन्म सन् 570 मा भएको हो, साउदी अरबको मक्का सहरमा। कहाँ भएको हो? साउदी अरबको मक्का सहरमा भएको हो सन् 570 मा। 44 नम्बरमा इस्लाम धर्ममा कुन पूजा वर्जित गरिएको छ? मूर्ति पूजा। इस्लाम धर्ममा मूर्ति पूजा वर्जित गरिएको छ। 45 नम्बरमा इस्लाम धर्मको मूल ग्रन्थ कुन हो? कुरान। इस्लाम धर्मको मूल ग्रन्थ कुरान हो। 46 नम्बरमा धर्मयुद्ध कुन धर्मको बिचमा भएको थियो? इस्लाम र क्रिस्चियन धर्मको बिचमा भएको थियो। धर्मयुद्ध इस्लाम र क्रिस्चियन धर्मको बिचमा भएको थियो। 47 नम्बरमा मुसलमानहरूको पवित्र तीर्थस्थल मक्का कुन देशमा पर्छ? साउदी अरब। मुसलमानहरूको पवित्र तीर्थस्थल मक्का कुन देशमा पर्दछ? साउदी अरबमा पर्दछ। 48 नम्बरमा मुसलमानहरूले गर्ने प्रार्थनालाई के भनिन्छ? नमाज। नमाज भनिन्छ। मुसलमानहरूले प्रार्थना गर्ने प्रार्थनालाई नमाज भनिन्छ। 49 नम्बरको प्रश्न, इस्लाम धर्मको प्रवर्तक को हुन्? पैगम्बर मोहम्मद। इस्लाम धर्मका प्रवर्तक को हुन्? पैगम्बर मोहम्मद हुन्। 50 नम्बर, यस भिडियोको अन्तिम प्रश्न हो यो। 50 नम्बरमा फतवा भनेको के हो? मृत्युदण्ड। इस्लाम धर्म अनुसार फतवा भनेको मृत्युदण्ड हो। र आजको यस भिडियोमा मैले धार्मिक व्यक्तित्वहरूको बारेमा 50वटा प्रश्नहरू लिएर आएको थिएँ र अर्को भिडियोमा विश्वको महत्त्वपूर्ण राजनैतिक व्यक्तिहरू तथा व्यक्तिहरूको विचारका बारेमा अर्को भिडियो लिएर आउनेछु र त्यो पार्ट पनि नछुटाइकन हेर्नका लागि हाम्रो लाेक सेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राखिदिनु होला। नोटिफिकेसन मार्फत सजिलैसँग हेर्न सक्नुहुनेछ। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, केही मिस्टेक भएको छ भने तल कमेन्ट गर्नुहोला र राम्रो लागेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्न नभुल्नुहोला। र 50वटा प्रश्नहरूको सङ्गालो अर्को भिडियो पनि बन्नेछ। यही टपिकको, यही च्याप्टरको 1.11कै लागि अर्को एउटा भिडियो बन्नेछ र र त्यो पनि नछुटाइकन हेर्नुहोला। धन्यवाद।